म 2018 सालमा नेपालको छैटौँ राष्ट्रिय जनगणना गराउँदा लिपुलेख, लिम्पियाधुरा, कालापानी, नाबी, गर्ब्याङ, गुदी हाम्रो थियो नेपाल हो।
हजुर। हजुर।
त्यो नेपालमा म त्यो क्षेत्रको हाकिम थिएँ।
हजुर।
मैले ज्योति, बैतडी, डडेलधुरा, बझाङ हेर्नु पर्थ्यो। त्यसले गर्दा म दार्चुलाको सदरमुकाम खलङ्गासम्म गएर खलङ्गाबाट बझाङ गएको छु।
हजुर।
त्यो तपाईँले उठाएको क्षेत्रमा अहिले विवादित क्षेत्रमा चाहिँ मेरो रिश्तेदार द्विवेदी पनि खरदार साहेब जानुभएको थियो।
हजुर।
उहाँले गराउनु भएको जनगणना 2018 सालमा। 2018 सालमा हिन्दुस्तानको चरो, मुसो, भुत्लो, कमिलो, घुसुणु केही पनि थिएन।
हजुर।
जम्मै हाम्रो केही पनि नेपाल चाहिँ निर्विवाद थियो। त्यस कारणले हाम्रो मान्छेले सफलता साथ त्यहाँ जनगणना गराएका हुन्। यो समस्या त्यसपछि आएको हो।
हजुर।
मैले जनगणना गराउँदा 2018 सालमा होइन, स्पष्ट भयो।
हजुर। त्यसो हजुर चाहिँ त्यहाँ जनगणनाको लागि त्यहाँ जानुभयो, जुन सुदूरपश्चिममा जानुभयो, त्यतिखेर जुन अहिलेको विवादित भूमिमा बसिरहेका नेपाली जनताको जनसङ्ख्या चाहिँ कति थियो?
हजुर, जनसङ्ख्या त्यो बेलामा मसँग अहिले त बिर्स्यो, यकिन भएन, त्यो पनि हरायो, त्यो तथ्याङ्क विभाग पनि भेटिएन।
हजुर।
मलाई लाग्छ 1400देखि 1750सम्म थियो होला, अनुमान है मेरो।
त्यसो भने हजुरले अघि नै भन्नुभयो त्यहाँ भारतीयहरूको प्रभाव पहुँच केही पनि थिएन। अनि त्यहाँ चाहिँ
होइन, छँदै थिएन, हावा पनि थिएन, प्रभाव मात्रै होइन, भारतीयहरूको हावा पनि थिएन।
हजुर, त्यहाँ चाहिँ भारतीयहरूले पछि प्रभाव चाहिँ कतिखेर जमाए?
त्यो सन् 1962मा चिनसँग लडाइँ भयो भारतको। तिनी भारतीयहरू हार्दै आए, भाग्दै भाग्दै आउँदाखेरि लिपुलेकमा आएर, त्यो कालापानीमा आएर उनीहरू बसे। यो कालापानी क्षेत्र चाहिँ हिन्दुस्तानको हो होइन, नेपालको हो भनेर चिनियाहरू त्यहाँबाट उनीहरू लगाएर छोडे। त्यसपछिदेखि त्यहाँ बसे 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 गरे, हामीले वास्ता गरेनौँ। 1962, 2019 साल होला, त्यो बेलादेखि बसे बसे गरे।
हजुर।
हामीले वास्ता गरे भए त्यही बेला लगारे भए लगारे लगारे हुन्थ्यो। त्यो बेला वास्ता गरे पनि त्यही फल अहिले भोग्दैछौँ।
त्यतिखेर तिनीहरू बस्न लागे अर्थात् बसिसकेका छन् भन्ने खालको एउटा चर्चा केही पनि भएन या के भयो?
चर्चा भयो। त्यो बेलाको परराष्ट्र सचिव, परराष्ट्र मन्त्री ऋषिकेश शाहले राजा महेन्द्रलाई भने रे है, यो कागजपत्र कहीँ छैन है कि भनेर।
हजुर। हजुर।
अनि राजाले अहिले मिचमारा हुन्थ्यो भने रे, अनि केही भएन रे उनीहरू भनेर हल्ला हो त्यो बेलामा। तर त्यसका लिखापढी कागजपत्र केही छैन, सम्बन्धित मान्छे पनि मरिसके, अब आधारै छैन यो पनि। त्यसले गर्दा कागजपत्र छैन।
अब
कागजपत्र भएदेखि हिन्दुस्तानले दिन कागज पेस गर्थ्यो कि यो हाम्रो अधिकार हो, हामीसँग लिखत छ भनेर।
हजुर। हजुर।
अहिलेसम्म हिन्दुस्तानले लिखत पेस नगरे हुनाले केही पनि छैन, कागजपत्र केही छैन। उनीहरू जबरजस्ती बसेका, उठ्न हामीले जबरजस्ती उठाउन सकेनौँ, हामीले वास्ता गरेनौँ, त्यही प्रतिफल अहिले हामी भोगिरहेका छौँ।
जस्तै अब नेपालसँग हामीले चाहिँ कूटनीतिक तरिकाले वार्ता गरौँला, त्यो गरिएला, अहिलेको प्रधानमन्त्रीले अब परराष्ट्र मन्त्रीज्यूले उहाँहरूले के के गरेर जानु होला। अब लास्ट आएर त्यहाँको समस्या समाधान भएन भने हामीसँग तथ्य प्रमाणहरू त केही चाहिन्छन् होला, त्यस्ता तथ्य प्रमाणहरू हामीसँग छन् कि छैनन् अहिलेको अवस्थामा?
अनि सुगौली सन्धि नै छ नि प्रमाण।
हजुर।
सुगौली सन्धिले काली पूर्वको जमिन काली पश्चिम राजाले आँखा नलाउने भन्यो होइन।
हजुर।
भनेपछि काली पूर्व त पश्चिममा आँखा नलाउने भनेपछि काली पूर्व हाम्रो भयो, त्यहाँमाथि काली सिंह नै हाम्रो हुनुपर्ने, काली पश्चिम पो हामीले छोड्या त है। तर अब त्यो अहिले व्याख्या गर्दाखेरि हामीले काली महाकाली सन्धि हुँदाखेरि काली आधा भन्ने हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ। अब काली आधा छ, यो अहिले विवादित क्षेत्र जम्मै काली पूर्व हो। त्यस कारण काली पूर्वको जग्गा जम्मै हाम्रो हो, उसको अनुसार सुगौली सन्धि अनुसार। सुगौली सन्धि भएपछि त्यहाँका भोटियाहरूले, जमिनदारहरूले मालपोत तिरोतिरोलाई हामी नेपालमा तिर्दैनौँ, हिन्दुस्तानमै तिर्छौँ भने उनीहरूले निवेदन हाले ब्रिटिस इन्डिया गभर्मेन्टलाई। कलकत्तामा थियो त्यो बेलामा राजधानी। अनि त्यहाँको कायम त्यो सरकारको कायम मुख्य सचिवले चिठी लेख्यो, नेपालमा बसेको ब्रिटिस रेजिडेन्ट राजदूतलाई चिठी लेख्यो। अब त्यो क्षेत्र नेपालको भएको हुनाले हामीले तिरो उठाउन मिल्दैन, नेपालमै तिर्नु भनेर सम्झाउनु भन्यो। यहाँको उसको रेजिडेन्टलाई चिठी लेख्यो। त्यो 1816मा सन्धि भएको, 1817मा चिठी लेख्यो। त्यो त्यस्तै त्यो उतातिरको काली पश्चिमका जिम्मेदारहरूले पनि जिम्मेदारको लागि पनि त्यसै गर्लान् भनेर त्यहाँलाई पनि त्यहाँको कायम मुकाम कमिसनरलाई चिठी लेख्यो, डब्लु के भने ट्रेल भन्नेलाई, यो जम्मै नेपाल काली पूर्व नेपाल हो, त्यसले गर्दा यो कुरो सम्झाउनु भन्यो।
हजुर
ती चिठीहरू हामीसँग छन्, जे आदमले लेखे, त्योभन्दा ठुलो प्रमाणहरूको के चाहियो, एउटा त्यो प्रमाण छ।
हजुर
त्यसपछि उनीहरूले तिरुतिरी हाम्रो बैतडी मालमा तिरुतिरीका रसिदहरू पनि हामीसँग छन्।
हजुर हजुर
त्यो रसिदहरू 1900 विक्रम सम्वत 1997 साल मङ्सिरसम्मको रसिद छ हामीसँग हगि।
हजुर
अनि नक्साहरू छन्। त्यसका तिनवटा कुरा, एउटा आदम जे आदमको चिठी, एउटा त्यो मालपोत तिरेको रसिद, एउटा नक्सा।
हजुर हजुर
यी तिनवटा चाहिँ ठुला ठुला मूल मूल प्रमाणहरू हुन्। अब यो प्रमाणहरू हुँदा हुँदै हामीले पेस गर्दैनौँ कि हिन्दुस्तानले हेर्दैन कि के हो, त्यसले गर्दाखेरि यी सबै प्रमाणले 100% त्यो जमिन त्यो हाम्रो हो भन्ने कुरो प्रमाणित हुन्छ।
हजुर। जस्तै यसमा चाहिँ यो कागज धुलाउने ऐन भन्ने के के हुन्छ, यिनीहरूले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने सम्भावना रहन्छ भन्ने छ, यसलाई के छ त्यो केही त्यहाँभित्र केही पढाया त छैन नि?
होइन, त्यो जनगणना चाहिँ त्यसमा पऱ्यो जस्तो लाग्यो मलाई।
हजुर
अरू कागज त हामीले भेट्यौँ त हो, हामीले बाहिरबाट भेट्यौँ, बैतडी मालबाट भेट्यौँ होइन।
हजुर हजुर
त्यसपछि गएर हाम्रो ब्रिटिस लाइब्रेरीबाट ल्याउनु भयो हाम्रो वीरनारायणजीले, अमेरिकाको लाइब्रेरीबाट ल्याउनु भयो, चिनको लाइब्रेरीबाट ल्याउनु भयो नक्साहरू।
हजुर
त्यसले गर्दा हामी कहाँ पो धुर्याउने होइन त, अब त अन्त त छैन।
हजुर
तैपनि ती कागजपत्र सौभाग्यवश हामीले भेट्यौँ, ती कागजपत्र हामीले सरकारलाई पेस गरेका छौँ, सरकारहरूले त्यही आधारमा कुरा गर्छ होला।
हजुर हजुर। जस्तै अब यो समस्या समाधान गर्नको लागि कूटनीतिक तवरबाटै समाधान होला कि नहोला, तपाईँलाई के लाग्छ?
अब हामी कुटनीति कसरी प्रयोग गर्छौँ, हाम्रो सिप, हाम्रो ज्ञान, हाम्रो अवगात, हाम्रो कुशलता होइन, हाम्रो क्षमता इत्यादिमा भर पर्छ। संसारका धेरै यस्ता मुद्दाहरू कुटनीतिक वार्ताबाट टुङ्गिएका छन्। कुटनीति शान्त कुटनीति के, त्यो एकदम शान्त कुटनीतिबाट टुङ्गिएछ। तर हामी कसरी जान्छौँ, हामी कति तयारी छ हाम्रोसँग, हामीसँग कुशलता र कौशल क्षमता हुन्छ नि व्यक्तिको कुरा गर्ने।
हजुर
तपाईँलाई कतिको कुरा झुटो कुरा गर्ने हो कि हो कि गरेर कुरा गर्छ क्या मान्छेले, कतिले साँचो कुरा पनि राख्न सक्दैन।
हजुर
अब त्यो हाम्रो सिपमा, कौशलमा, क्षमतामा, बुद्धिमा भर पर्छ। त्यसले गर्दा संसारमा यस्ता कुराहरू कुटनीतिको माध्यमबाट टुङ्गिएको छ कि यो पनि त्यसरी टुङ्गिँदाखेरि नम्बर एकमा राम्रो त्यो हुन्थ्यो।
हजुर। जस्तै अब यो कूटनीतिकमा नटुङ्गियो भने अब धेरैले चाहिँ हेकमा लाने, कता कता लाने, अब कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ सुगौली सन्धि पनि लिगल्ली छैन, त्यो नन लिगल्ली छ। अब हामीले यदि भारत अब कानुनी प्रक्रियामा अगाडि बढेर जाने हो भने भारतले सुगौली सन्धिलाई पनि खारेज गरेर हाम्रो पुरै नेपाल, पहिलाको नेपाल चाहिँ हामीले फिर्ता ल्याउन सक्छौँ भन्ने प्रतिक्रिया दिइराख्नु भएको छ। यो कतिको उपयुक्त हो?
होइन, यो चाहिँ नेपाल उसो कहिले पनि छैन भारतको कि।
हजुर
त्यसो सुगौली सन्धि खारेज गऱ्यो भने त हामी किल्ला काँगडासम्म पुग्छौँ, यता टिस्टासम्म पुग्छौँ।
हजुर
सुगौली सन्धि खारेज गर्दा त हामी धनी हुन्छौँ, हामी ठुलो हुन्छौँ हो कि, हाम्रो धेरै जग्गा हामीलाई आउँछ।
हजुर
तर सुगौली सन्धि खारेज गर्दैन उसले, किनभने सुगौली सन्धिभन्दा अगाडि पनि नेपाल उसको थिएन, हाम्रो थियो है।
हजुर
किल्ला काँगडासम्म हाम्रो थियो। पश्चिम त्यो माधव घिमिरेको गीत छ नि, पश्चिम किल्ला काँगडा पूर्व टिस्टा पुगेको थियो भन्ने होइन, त्यो उहिलेदेखि नै त्यसो।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ तर्कै होइन कि सुगौली सन्धि उसले नमान्ने तर्क हुँदैन। सुगौली सन्धि मानेन भने त त्यो जम्मै जग्गा हाम्रो हुन्छ।
हजुर, त्यो पनि छैन। अनि तपाईँ त अब धेरै जसो काठमाडौँ उपत्यका अर्थात् तपाईँ चाहिँ यहीँ भक्तपुरमै जन्मिए पनि पश्चिमतिर धेरै ढल्नुभयो। त्यहाँका नागरिकहरूको जुन त्यो स्तर छ नि, चेतना स्तर कस्तो पाउनुभयो, के पाउनुभयो उतिखेर र अहिले पनि तपाईँ त्यहीसँगै बढी ढलिराख्नु भएको छ?
हजुर, चेतनाको स्तर भन्दा एउटा कुरा भयो। चेतनाको स्तरमा 2014 सालमा राजा महेन्द्रको भ्रमणमा, घोडे भ्रमणमा म पनि गएको थिएँ होइन।
हजुर
त्यो जाँदाखेरि त्यहाँ चेतना अत्यन्त न्यून खालको थियो, 14 सालको कुरा है यो।
हजुर
अनि त्यहाँ मान्छेहरूले हुलाक माग्थे, धारा माग्दैन थिए, अस्पताल माग्दैन थिए, त्यो स्कुल माग्दैन थिए, बाटो माग्दैन थिए, हुलाक माग्थे।
त्यो बेला त्यो चेतना थियो। तर पछि गएर अब अहिले चाहिँ त्यसपछि चेतना बढ्दै गयो, स्कुलहरू हुँदै गए, अस्पताल भए होइन, मान्छेले देख्यो गर्यो र त्यो क्षेत्रका अहिले चाहिँ नेपालले त्यो क्षेत्रलाई हेला गर्यो।
हजुर।
नेपाल सरकारले हेरेन, बाटो पनि बनाएन, अस्पतालहरू पनि राम्रो भएन, धारा खानेपानी पनि राम्रो भएन। त्यसले गर्दाखेरि उनीहरू उपेक्षित ठानेर हिन्दुस्तानले धेरै मद्दत गर्यो। र सोद्धाखेरि तिमीहरू नेपालतिर बस्छौ कि हिन्दुस्तानतिर बस्छौ भन्दाखेरि अलिकति मान्छे त हामी हिन्दुस्तानतिर बस्छौँ, नेपाल बस्छौँ पनि भन्ने अवस्था छ। त्यसले गर्दा राज्यले अविलम्ब त्यहाँ सुविधाहरू लानु पर्यो, त्यहाँ समन्यायको वितरण हुनु पर्यो। अहिलेसम्म राज्यले हेला गरेको छ, क्षतिपूर्ति तिर्नु पर्यो र त्यहाँ विशेष गर्नु पर्यो। अहिले बाटो बनाउन सेनालाई अलिकति सुरु गर्यो भनेको छ। अब त्यस कारणले सबभन्दा मूल कुरो चाहिँ उनीहरूलाई बाटो, सस्तोमा खाद्यान्न, अस्पताल, उपचार, स्कुल इत्यादि लगेर हामीतिर हाम्रो नेपाल भन्ने बनाउनु पर्यो भित्रदेखि नै।
हजुर।
एकछिनकोले हुँदैन। हिन्दुस्तानले धेरै खर्च गरेको छ। हिन्दुस्तानले उनीहरूलाई सस्तोमा चामल दिएछ, सस्तोमा बिजुली दिएछ, सस्तोमा चिनी दिएछ, जागिर दिएछ, छात्रवृत्ति दिएछ। त्यसले गर्दा हामीले पनि त्यतातिर लाग्नु पर्यो, नत्र त्यहाँको जनतै हाम्रो भएन भने त बडो गाह्रो हुन्छ। जमिनमा त भएर के जनताले हामीलाई माया गरेन, हाम्रो राष्ट्र भनेन भने त अप्ठ्यारो छ कि। यतातिर त अविलम्ब ध्यान दिनुपर्छ सरकारले।
अब हामी जस्ता थुप्रै युवाहरू पनि तात्तिरहेको अवस्था छ र हामीलाई पनि लाग्छ कि कहिलेकाहीँ सम्झिन्छौँ लिपुलेक, लिम्पियाधुरा, कालापानी होइन, अब कतिखेर चाहिँ कसरी गएर त्यसलाई लडेर भए पनि ल्याउनु पर्यो भन्ने खालको एउटा चाहिँ त्यो आउँछ भित्रैबाट। चिन्ता र चासो भनेको अहिले नेपाली नागरिकहरूलाई, सम्पूर्ण नेपाली देशभक्त युवा मात्रै नभएर दिदीबहिनी दाजुभाइहरूलाई नै लिम्पियाधुरा लिपुलेकको छ। अब यसलाई चाहिँ कसरी चाहिँ फिर्ता ल्याउने, अब फिर्ता आउँछ कि आउँदैन त यो के गर्ने भन्नु न?
त्यो हामी मेरो पुस्तक, पुरानो पुस्तकलाई तपाईँहरूप्रति आशा हो, हाम्रो युवाप्रति आशा हो। हामीले सकेनौँ, मेरो पुस्ताले फिर्ता ल्याउन सकिरहेको छैन। अब नयाँ पुस्ताको काम यो हो, तात्नु पऱ्यो। तपाईँहरू सेलाउनु भएन। तपाईँहरू फुर्सद हुन साथ त्यता दार्चुलातिर बैतडीतिर घुम्न जानु पर्यो, हेर्नु पर्यो, त्यहाँ कहाँसम्म जान सकिन्छ जानु पर्यो र परिस्थिति बुझ्नु पर्यो। जनतालाई हामी छौँ है तपाईँहरूसँग भन्ने आश्वासन दिनु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो हाम्रो जमिन हो, हाम्रो बाबुबाजेले कमाएको जमिन हो र त्यो पनि सुगौली सन्धिले हाम्रो भागमा पर्या हो। हामीले कालापानी भनेको छौँ, नालापानी मागेका छैनौँ अहिलेसम्म।
हजुर।
त्यसले गर्दाखेरि त्यो जग्गा हाम्रो हुन्छ। अब कहिले हुन्छ भन्ने कुरो तपाईँहरूको अबको नयाँ पुस्ताको जाँगरमा भर पर्छ।
हजुर, तपाईँका शब्द शब्द अर्थपूर्ण छन्। तपाईँको जीवनको हरेक कुराहरू चाहिँ हाम्रो लागि आदर्श छन्। हजुरले यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मौका दिनुभएकोमा लक्ष्मी तपाईँलाई धेरै धन्यवाद। बाजुरा हेर्नुहोस् है, बाजुरा पनि भड्केला, बाजुरालाई हेला गरेको छ राज्यले।